गरेर कपी नै दामी, यो नोट बनाउनु भनेर ल्याएको कपी हो नि त। अनि ल भिएससीसँग दन र भिएससीसँग आत्तन अत्तन भन्ने व्याकरण हेरौँ ल। भिएससीसँग दन भनेको के हो? रहेको अथवा एको भन्ने अर्थ हो। यो इरहेको भन्ने अर्थ लाउन मिल्छ। रहेको भनेको कुनै पनि काम भएर काम सुरु भएको भइरहेको हो, त्यो काम पूर्ण भएको छैन, बिचमा अधुरो छ भन्ने बेलामा पनि दन प्रयोग हुन्छ। कसरी हुन्छ के हुन्छ अहिले म भनिहाल्छु ल। अनि अर्को भिएसटीसँग तल आउँछ के रहेछ? आत्तन अत्तन, आत्तन अत्तन यत्तन हेत्तन होइन, यो सबै लेख्नु पर्दैन, यो पनि एको भन्ने व्याकरण हो। सँगै आयो भने कसरी छुट्याउने भन्ने आज हेर्दैछौँ ल। दनको प्रयोग चाहिँ के हो? केही समय अघि सुरु गरेको हो तर पुरा नभएको। यो दन भने के हो भने विगतमा पहिलादेखि कुनै पनि काम चाहिँ गर्दै थियौँ, गर्थ्यौँ, त्यो काम चाहिँ अहिले पनि जारी छ, अहिले पनि बेला बेलामा गरिन्छ। पहिला गरेको कामको असर प्रभाव अहिले सिद्धिएको खतम भएको छैन, त्यसको असर प्रभाव अहिले पनि कायमै छ भनेको त्यो काम अहिले पनि बेला बेलामा गर्छौँ अथवा त्यो काम अहिले पनि अधुरै छ भनेदेखि दनको प्रयोग गर्ने। अथवा एउटा काम गरिरहेको थियौँ अरू कुनै केही कामले चाहिँ त्यो गरिरहेको काम छोडेर अरू काममा हिँड्न पर्यो भने पनि दन प्रयोग हुन्छ होइन। हो, अब त्यस्तो बेलामा चाहिँ दन प्रयोग गर्ने के रहेछ? विगतदेखि पहिलादेखि अहिलेसम्म निरन्तर भइरहेको काम, हुने काम, अहिले पनि बेला बेलामा दोहोऱ्याएर हुने कामलाई चाहिँ दन प्रयोग गर्ने। विगतमा पनि भएको थियो, अहिले पनि हुन्छ बेला बेलामा। अनि यो आत्तन अत्तन भनेर चाहिँ विगतमा एकपटक त्यो काम भएको थियो, अब त्यसको असर प्रभाव त्यतिखेरै खतम भइसक्यो, अहिले चाहिँ त्यो काम दोहोऱ्याएर हुँदैन, त्यसको असर प्रभाव अहिले बाँकी छैन, एकपटक भयो सकियो भनेदेखि चाहिँ के हो? आत्तन अत्तन यतन हेतन भनेको एको भन्ने, दुइटै एको भने पनि फरक त रहेछ नि त होइन। कुरा सुन्नु यहाँ ल। दन भनेको के रहेछ? दनको प्रयोग केही समय अघि सुरु गरेको तर पुरा नभएको वा त्यति बेलासम्म जारी रहेको कामसँग सम्बन्धित, साथै विगतमा धेरै पटक वा सधैँ गरेको बानी, आफूले विगतदेखि गर्दै आएको बानी हुन्छ नि त, पहिला पनि गर्थेँ अहिले पनि गर्छु, पहिलादेखि गर्दै आएको एउटा बानी, अनुभव अथवा स्मृति भनेको चाहिँ सम्झिने कुरालाई चाहिँ सम्बन्धित नाउँलाई विशेषण बनाउँदा दन प्रयोग गरिन्छ भन्छ। हो, विगतदेखि गर्दै आएको कुनै बानी नै जस्तो भइसक्यो, अहिले पनि त्यो गरि नै रहन्छु, जारी नै छ, अथवा विगतमा अनुभव गरेको अहिले पनि हुन्छ, यस्तो भन्ने बेलामा चाहिँ यो दनको प्रयोग गर्ने। ल, दन भनेको इरहेको अथवा एको, दन भनेको एको भन्ने अर्थ पनि लाग्छ, यो बानी अनुभव हो, यो चाहिँ इरहेको भन्ने अर्थ पनि लाग्छ। कसरी लाग्छ यहाँ हेर्नु, यहाँनिर थोङसेङ्गी मक्तन पाङ्गी छङमाल मासी सफोयो भन्छ। भाइले मक्तन पाङ भनेको भाइले अहिले खाइरहेको रोटी भन्ने अर्थ लाग्छ, अथवा खाएको भन्ने हो, अहिले खाएको नि होइन। थोङसेङ्गी मक्तन पाङ्गी भाइले खाँदै गरेको अथवा खाइरहेको पाङ्गी पाउरोटी चाहिँ छङमाल मासी सफोयो, साँच्चै मिठो जस्तो देखिन्छ भन्छ। अब यसको अर्थ के हो? अहिले त्यो काम पुरा भएको छ त? छैन, अधुरै छ, काम भइरहेको काम हो। जस्तो एउटा हाम्रो कोर्स बुकमा छ एउटा, यहाँनिर के छ भन्दाखेरि यो दनको राम्रो प्रयोग चाहिँ यो इरहेको भन्ने अर्थको प्रयोग चाहिँ साजाङनिमी, कोर्स बुककै कुरा भयो यो फेरि, साजाङनिमी खुरुदा भनेको के हो? बोलाउनु, खुरु स्यास बोलाइसिनु भएर अथवा बोलाउनु भएर, साजाङनिमीले बोलाउनु भएर हादन इरी मम्छुको गरिरहेको कामलाई बिचमा रोकेर स्टप गरेर कहाँ गए? सामुसिल्लो खासयो भन्ने वाक्य छ यहाँ दनको। साजाङनीले बोलाउनु भएको भएर गरिरहेको कामलाई रोकेर अफिसतिर गएँ भनेको छ। हो, एउटा काम गरिरहेछ, पुरा भएको छैन, काम भइरहेछ नि, अब बिचमा रोकिएको छ, अधुरै बाँकी नै छ भन्दा चाहिँ दन प्रयोग गर्ने हो के, यस्तो पनि छ। हो, ल गरिरहेकोलाई नि दन भन्न मिल्छ, एको मात्रै होइन, भइरहेको भन्ने पनि हुन्छ। हुन त एको त एकै हो, लास्टमा त एकै आउने हो, अहिले भइरहेको काम हो, अनि एको भनेको विगतमा भएको काम हो, कुरो त्यही हो। अब यहाँ हेर्नु, आवाजीगा फोदन टेलिभिजनी खाप्चागी के कजसयो भन्दैछ। बुबाले हेरिरहनु भएको, अहिले हेरिरहनु भएको टेलिभिजन चाहिँ के हो? खाप्चागी कजसयो, एक्कासी बन्द भयो, अफ भयो भनेको यो भइरहेको कामलाई जनाएको हो। छिन्कुगा सुदन यन्तिरुल फिल्यसयो भन्छ, के भनेको? साथीले प्रयोग गरिरहेको पेन्सिल चाहिँ मैले सापटी लिएँ भनेको। यसरी दनले भनेको चाहिँ कुनै पनि काम भइरह तर अझै पुरा नभएको अधुरो कामलाई पनि प्रयोग गर्न मिल्छ। अब यता चाहिँ एको भन्ने अर्थमा लागेको यो दन नै हो, पुरै एउटै हो। छेगा अर्यसुल्ते, अरिदा भनेको सानो होइन, सानो, अरुदा भनेको ठुलो, अरिदा भनेको सानो। छेगा अर्यसुल्ते म सानो बेलामा, लते उल्ते भनेको ने बेलामा अथवा हुँदा भन्ने व्याकरण हो नि। म सानो हुँदा अथवा सानो बेलामा थानिदन, थानिदा भनेको ओहोरदोहोर गर्ने, नियमित रूपमा ओहोरदोहोर गर्ने कामलाई थानिदा भन्ने। थानिदन हाक्यो यो भन्छ। यो चाहिँ म सानो छँदा सधैँ जाने विद्यालय हो भन्छ। भनेपछि सानो छँदा पनि जाने, अहिले पनि त्यसको असर प्रभाव अथवा जाने बेला बेलामा जाने आउने गर्ने हुन्छ। त्यो विद्यालयसँगको सम्बन्ध फरक के अरे टुङ्गिएको छैन, सकेको छैन भन्ने अर्थ लाग्यो। अहिले पनि छ नि त्यो विद्यालय होइन, सानो बेलामा जाने विद्यालय अहिले पनि छ, त्यसको असर प्रभाव अझै छ। अमनिगा छाजु फुरुदन नोरेयो भन्छ। आमाले प्राय गाउने गीत हो भन्छ, प्राय गाएको गीत हो। अब गाउने गरेको गीत हो भन्नु पर्यो। पहिला पनि गाउनुहुन्थ्यो, अहिले पनि गाउनुहुन्छ बेला बेलामा होइन, प्राय गाउने गीत हो भनेको। दन भनेको पहिला पनि भएको, अहिले पनि असर प्रभाव भएको। उरिगा छाजु खादन सिक्ताङ्गे हो, हामी चाहिँ प्राय अथवा घरिघरि बारम्बार भन्ने छाजु जाने रेस्टुरेन्ट हो भनेको पहिला पनि हामी जान्थ्यौँ हो, पहिला पनि जाने गरेको थियो त्यो रेस्टुरेन्टमा, अहिले पनि बेला बेलामा जान्छौँ। टुङ्गिएको छोडेको छ त छैन हो। यस्तो बेलामा दन प्रयोग गर्ने। भइरहेको काम बिचमा अधुरो छोडेको गरेको छ, पुरा भएको छैन, अथवा विगतमा पनि भएको अहिले पनि बेला बेलामा कुनै पनि काम हुन्छ भनेदेखि दन। त्यस्तो बेलामा प्राय कस्तो शब्द प्रयोग हुन्छ ल हेर्नु यहाँ। यो एन्सर भएपछि के अरे एक्जाममा चाहिँ दन मिल्छ कि आतन अतन मिल्छ भनेर हेर्दाखेरि वाक्य पुरै बुझेर लाउन सकिएन भने टिप्स के हो? हाङसाङ के अरे छिगुम भनेको अहिले, हाङसाङ सधैँ, छाजु प्राय, खाक्कुम कहिलेकाहीँ, मेल भनेको दिनौँ। यति शब्द देख्नुभयो भने दन जोडेको एन्सर मिल्छ। ल यति शब्द देख्नुभयो भने दन जोडेको एन्सर मिल्छ। ल किन सुनसान भयो नि त? बुझिएर कि नबुझिएर हो? ए बुझेर थन्नु भरि भएर चाहिने जति सबै बुझेको भएर हामी शान्त भएको हो कि के पनि नबुझी टोया परे हो कि के हो त, अब थाहा पाउनु पऱ्यो नि त होइन। ल बुझ्यो नि होइन? बुझ्यो। अब आतन अतन के गर्ने भन्ने छ। आतन अतनको ल आतन अतनको पछि सार्न दिन्छु म, टाइम पाउनु न। आतन अतन यतन हेतन भनेको नि के हो? गरेको अथवा गरिसकेको भन्ने, यसलाई पनि एकै भन्ने भइहाल्यो। ल यो चाहिँ कस्तो बेलामा प्रयोग गर्ने त अब भन्दाखेरि विगतमा कुनै पनि काम भइसकेको, एकपटक गरेको, त्यसको असर प्रभाव त्यतिखेरै सकिएको, पास्ट भनेर बुझ्नु न। भवमा आतन अतन यतन हेतन जोडेर विगतको काम, विगतमा कुनै पनि काम पुरा भइसकेको, एकपटक वा धेरै पटक गरिसकेको कामसँग सम्बन्धित नाउँलाई वर्णन गर्दा प्रयोग गरिन्छ। विगतमा एकपटक गरे पनि धेरै पटक गरे नि गरेर सकियो, अहिले चाहिँ गरिँदैन, अधुरो बाँकी छैन, अहिले त्यसको असर प्रभाव बाँकी छैन भन्ने बेलामा प्रयोग गर्ने। ल काम सकिएको हुन्छ, काम पहिल्यै सकिसकेको हुन्छ, कम्प्लिट भइसकेको कामलाई भन्ने हो। अधुरो काम भयो भने त ऐनाको दन छँदैछ नि, अझै पनि बाँकी छ, अधुरो छ, गर्न बाँकी छ भनेदेखि त दन छँदैछ नि होइन, काम पुरै कम्प्लिट भइसकेको हुन्छ अनि अहिले त्यो काम भइरहेको हुँदैन। ल अझै मगत्तन उम्सिकी छङमाल मासी ससयो भनेको के हो? हिजो खाएको खाना साँच्चै मिठो थियो, स्वादिलो थियो भनेको हिजो खायो सकियो, बाँकी छ, अहिले खाइन्छ? खाइँदैन, एकपटक खायो सकियो। उरिगा खात्तन सिक्ताङ, अहिले चाहिँ खादन सिक्ताङ थियो, अहिले खात्तन सिक्ताङ छ। छुट्याउने कसरी? ऐनाको खादन भनेको चाहिँ पहिला पनि जान्थ्यो, अहिले पनि घरिघरि त्यो रेस्टुरेन्टमा जान्छ बेला बेलामा, कहिले पनि गइरहेछौँ भन्ने अर्थ हो। यो अर्थ चाहिँ के हो? पहिला एकचोटि हामी गएको रेस्टुरेन्ट हो, अब दोहोऱ्याएर कहिले पनि गएको पनि छैन। हामी गएको रेस्टुरेन्ट भन्नु खोज्यो। छिनान्जुए ख्वातन यङवागा छङमाल छेमिसयो, गएको हप्ता हेरेको फिल्म चाहिँ साँच्चै रमाइलो थियो भन्ने। गत हप्ता एकपटक फिल्म हेरियो सकियो, हेर्न बाँकी पनि छैन, अब अहिले दोहोऱ्याएर हेरेको पनि छैन, यही हो। ल अब यस्तोमा चाहिँ के आउँछ? अझै हिजो खुजके अस्ति छिनान्जु गत हप्ता, छिनान्दार गत महिना, छाङ्न्यान गत वर्ष, एन्नाल पहिले होइन, छे छाङ्न्यान भनेको पोहोरको पनि झन् पोहोर साल होइन, अनि अरे सानो बेलामा यस्तो शब्द प्रयोग गर्यो भने चाहिँ आत्तन अत्तन हुन्छ क्या एन्सर। आत्तन अत्तन एक हो। ल
सानो गरेको छोडेको
ल एन्सर दिइसक्नुहुन्छ अनि खिचौँला नि। ल छिगुम 커피가 너무 뜨거워요 भन्छ। 지금 डट 커피가 너무 뜨거워요. कफी धेरै तातो छ। 그래서 त्यसैले 조금 기다릴게요. केही समय पर्खिनेछु भन्छ। 마시던 마셨던। किन 지금 भन्ने शब्द आइसक्यो, शब्दले काफी भइसक्यो। अहिले पिरहेको कफी हो। अहिले आफूले मैले पिउने कफी चाहिँ के छ? तातो छ, एकछिन पर्खिन्छु भनेको। ल 2 नम्बर। छाङ्न्याने हान्गुकेस 여러 번।
मगतन जो छाङ्ने आइसक्यो।
गत छाङ्न्यान भन्ने शब्द आइसक्यो, आतन अतन प्रयोग भइसक्यो, बितेको वर्ष गरेको हो होइन त? हो। छाङ्न्याने हान्गुकेस 여러 번 음식이에요। गत वर्ष कोरियामा धेरै पटक मक्तन होइन मगत्तन खाएको खानेकुरा हो, तर अहिले छ त छैन, खाएको छैन, अहिले त यहीँ छ नि, अब कहाँ खाने है? 3।
तन।
अझै छेगार यङवागा छङमाल छेमिसयो खोदन ख्वात्तन। के हो?
पत्तन।
ख्वात्तन, ख्वात्तन होइन, के हो?
पत्तन।
अनि वात्तन भनेर भन्नै त्यही छ त, अनि के गर्ने?
यहाँ छ नि सर, पत्तन छ।
वात्तन ख्वात्तन, ख्वात्तन हो यहाँ चाहिँ, वात्तन पनि हुन त भइहाल्छ। ल 4 नम्बरमा जाउँ।
इक्तन। इक्तन। इक्तन सर। दाले हातन।
थोङसेङ्गी छिगुङ डटर छेगुन छेगसियो। भाइले अहिले डटर किताब चाहिँ मेरो किताब हो भनेको नि त्यसले के हो? एकदम अहिले पढिरहेको किताब, भाइले अहिले पढिरहेको किताब चाहिँ मेरो किताब हो। इरहेको भन्ने अर्थ नै हुन्छ नि होइन तनको हो। 5 नम्बर ल के हो?
हातन। छिनाल आइसक्यो सर।
कसले भन्यो भनेर थाहै छैन। अब म यो मान्छे पछि सोध्नु पर्ने भयो है, कोही त बोलेकै छैन, आनन्दले बस्यो भने। नबोली हेरेर रमाइलो मानेर बस्यो भने अब आफैलाई अभ्यास हुँदैन, अब गर्ने के? यत्रोजना 50-60 जनामा अनि सबैलाई सोधेरै साध्य पनि छैन। जो बोल्यो, जो अगाडि सरेर जो एक्टिभ भयो त्यो भयो, नत्र भने स्वाहा हुन्छ। ल 5 नम्बरमा के रे आन्सर? छिनान्दाले उरिगा कफी यो भन्छ। छिरान्दाले उरिगा काफे, कफी होइन क्याफे हो, क्याफे। छिनान्दाले उरी गत वर्ष के अरे गत महिना हामी चाहिँ खात्तन क्याफे गएको क्याफे हो, तर अहिले गएको छैन, गएको त महिना एकपल्ट गएको। आबजीगा एजने बुबा चाहिँ पहिला पहिला उहिले चाहिँ भइसाय निदारे के थानिदन थान्यात्तन, थान्यात्तन, किनभने एजन पहिला गएको, अहिले छ त छैन हो।
खानी तन।
बुबा चाहिँ पहिला थान्यात्तन ओहोरदोहोर गर्नुभएको अफिस हो, आउजाउ गर्नुभएको भनेको थानिदा। ल ल ल ल हल्ला नगरौँ, सल्लाह गरौँ।
तन।
7 नम्बर
चुत्तन। छेगुम आइसक्यो।
के हो?
इलबन छङ्बगुन इबन।
किन सजिलो भयो क्या क्वेसन आज? ल हेर, धेरै क्वेसन सजिलो भयो त, अनि खुसी पनि लाग्ने रहेछ। छिन्गुगा छिगुङ नोरेरुल छद छुवायो। साथीले अहिले गीत मलाई पनि मनपर्छ रे। साथीले अहिले उत्तम सुनिरहेको गीत मलाई पनि मनपर्छ। 8 नम्बर
फेउतन। इलबन। इलबन सर। एक नम्बर।
छेगा खोदोङ आक्यो। खोदोङ आक्यो भनेको
आक्सेङ आक्सेङ।
ए हाक्सिङ, हाक्सिङ। खोदोङ हाकिङ भनेको के हुन्छ?
माध्यमिक विद्यालय।
माध्यमिक विद्यालयको होइन, माध्यमिक विद्यालयको हाक्सेङते विद्यार्थी हुँदा नाउनसँग ते जोडेको लते उल्ते हो, नाउनसँग चाहिँ ते जोड्ने हो नि त।
माध्यमिक विद्यालयको बेलामा
विद्यार्थी हुँदा अथवा हुने बेलामा सनसेङ्गी मिल्दा शिक्षकहरू के फेउदन फेवत्तन।
सिकेको।
मलाई चाहिँ माध्यमिक विद्यालयमा सिकाएको शिक्षक हो अथवा सिकाउने शिक्षक हो। अहिले हो त, अहिले कहाँ माध्यमिक पढेर बसेको छ त, कोरिया गइसक्यो नि। ल कोरिया पढ्दैछ नि अहिले। ल 9 नम्बर
एक नम्बर होइन र 8 नम्बरको 8को 1 होला नि हो, हेर्नु त।
छेगा खोदोङ हाक्यो के अरे खोदोङ हाक्सेङ ते।
आठ
अनि यो माध्यमिक विद्यालयको विद्यार्थी हुँदा भनेको छ नि त, हुने बेलामा, अहिले होइन नि, अहिले होइन, लत्ते उल्टै आएको छ नि, लत्ते उल्टै ने बेलामा म माध्यमिक विद्यालयमा पढ्ने बेलामा सिकाउने शिक्षक हो भन्नु पर्यो।
अहिले नि हो नि त्यो सन्सेङनिम त, अहिले पनि त्यो सन्सेङनिमै हो त नि।
अहिले त शिक्षक त ऊ अहिले पनि छ होला मानियो होइन, तर उसले सिक्ने काम त गरेको छैन नि।
छ नि त्यो
विगतमा एकपल्ट माध्यमिक सिकिसकेपछि सक्यो नि कि सिकिरहन्छ र माध्यमिक विद्यालय पनि अहिलेसम्म पछि गइरहन्छ र जाँदा उसको तर्फबाट भने नि उसले
प्रभाव त सन्सेङनिम होइन र,
अनि यसमा चाहिँ फेउदा हुनुपर्ने कि खारुसिधा हुनुपर्ने हो? सन्सेङनिम हुँदा त खारुसिधा हुनुपर्ने होइन?
छेगा खोदोङ हाक्यो ते फेउदान सन्सेङ्गी भनेर खारो
सिकेको सन्सेङनिम हुँदा
सिकेको भन्न खोज्या, हुँदा सिकेको शिक्षक हो भन्नु पर्यो। अब ऊबाट सिकेको शिक्षक भन्न खोज्या। अब खारो छिदा राख्यो भने के खारो छिदन राख्यो नि हुन्छ, खारो छत्तन भनेर राख्ने नि। ल त सिकाएको भन्ने हो भने खारो छिदा राख्ने।
प्रभाव त अझै छ।
ल ल 9 नम्बर भन्नु त,
एक्जाममा चाहिँ नआओस्।
आइगा डटर छाङनानगाम भनेको के हो? खेलौना। छाङनानगाम अथवा इन्ह्याङ भनेको खेलौना।
खेलाउनु गुडिया गुडिया डल
आजिक त खाजीको यसो अझै पनि लिइरहेको छ अरे, छोड्नै मानेन खेलौना। के भयो अब? आइगा खाजीको नोल्तन, खाजीको नोरत्तन भनेको चाहिँ अहिले बच्चाले लिएर खेलिरहेको भन्नु पर्यो होइन।
नोल्डन।
अहिले बच्चाले लिएर खेलिरहेको खेलौना चाहिँ आजिक खाजीको यसो ए आइगा भन्नु पर्यो। बच्चाले लिएर आएको अझै पनि खेलिरहेछ भनेको पहिलादेखिको खेलौना हो, पहिला नि खेल्थ्यो, अहिले पनि लिएर हिँडिरहेछ, छोडेको छैन। ल 10 नम्बर छे छाङ्ने भन्छ,
2 नम्बर।
यहेङ्गी खाजाङ खियक ए नामायो भन्छ। भ्रमणको सबैभन्दा धेरै स्मृति अथवा सम्झना चाहिँ अझै पनि बाँकी छ भन्छ। खात्तन पोहोर भन्दा नि पोहोर साल गएको भ्रमणको चाहिँ अझैसम्म पनि याद चाहिँ बाँकी छ भन्दैछ गएको। ल अब सार्ने।